कुनै समय भारतीय राजनीतिमा राहुल गान्धीको सबैभन्दा ठूलो समस्या के थियो भने उनलाई धेरैले गम्भीरतापूर्वक नै लिँदैनथे। उनीमाथि पप्पू अर्थात् अपरिपक्व र कमजोर नेताको छवि बनाउने प्रयास गरिन्थ्यो। उनलाई कमजोर उत्तराधिकारी, चुनाव जित्न नसक्ने नेता र वंशवादी राजनीतिको प्रतीकका रूपमा समेत चित्रण गरिन्थ्यो। तर आज परिस्थिति बदलिएको छ। राहुल गान्धीप्रतिको धारणा उल्लेखनीय रूपमा फेरिएको देखिन्छ। उनका समर्थक बढेका छन्, आलोचकहरू अझै उत्तिकै छन्, तर एउटा कुरा भने दुवै पक्षले स्वीकार गर्न थालेका छन्, अब राहुल गान्धीलाई बेवास्ता गर्न कसैले सक्दैन। प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाहसम्म, निर्वाचन आयोगदेखि उद्योगपति गौतम अदानीसम्म, अग्निवीर योजनादेखि प्रश्नपत्र लिकको मुद्दासम्म राहुल गान्धी आज लगभग हरेक ठूलो राष्ट्रिय बहसको केन्द्रमा छन्। संसदभित्र उनी सरकारमाथि लगातार आक्रमण गरिरहेका छन् भने सडकमा आन्दोलनको अग्रपंक्तिमा नै देखिन्छन्। तर प्रश्न उठ्छ, आखिर राहुल गान्धीमा यस्तो परिवर्तन कसरी आयो? के उनी साँच्चै बदलिएका हुन् वा लगातारका राजनीतिक सङ्घर्षले उनलाई यो अवस्थामा पुर्याएको हो? नमस्कार, डिकोडिङ जियोपोलिटिक्समा आज हामी राहुल गान्धीको राजनीतिक उतार चढाव, सांसद पद खारेजीदेखि भारत जोडो यात्रासम्म र प्रधानमन्त्री नरेन्द्र मोदीसँगको प्रत्यक्ष राजनीतिक टकरावका विषयमा विस्तृत विश्लेषण गर्नेछौँ। राहुल गान्धीको राजनीतिक पहिचान भारतकै सबैभन्दा प्रभावशाली राजनीतिक परिवार नेहरू गान्धी वंशसँग गाँसिएको छ। उनका पिता राजीव गान्धी र हजुरआमा इन्दिरा गान्धी दुवै भारतका प्रधानमन्त्री भइसकेका छन्, जबकि इन्दिराका पनि बुबा जवाहरलाल नेहरू त भारतको पहिलो प्रधानमन्त्री थिए। यही पारिवारिक विरासतका कारण भाजपाले राहुललाई निरन्तर वंशवादी राजनीतिको प्रतिनिधि भनेर आलोचना गर्दै आएको छ। राहुलकी आमा सोनिया गान्धी इटलीमा जन्मेकी हुन् भन्ने तथ्यलाई पनि भाजपाले लामो समयदेखि राजनीतिक हतियारका रूपमा प्रयोग गर्दै आएको छ। विदेशी मूलको नेतृत्व भन्ने आक्षेप सन् 1990 को दशकदेखि नै भारतीय राजनीतिमा दोहोरिँदै आएको छ, जुन काङ्ग्रेसका लागि निरन्तर चुनौतीको विषय बनेको छ। त्यसैगरी राहुलको धार्मिक आस्थाबारे पनि कतिपय भाजपा समर्थक समूहले विवादास्पद टिप्पणी गर्दै आएका छन्। यद्यपि पुष्टि नभएका यी आक्षेप विवादित नै रहेका छन् र राहुल स्वयंले सार्वजनिक रूपमा हिन्दू मन्दिरहरूको भ्रमण गर्दै आफूलाई हिन्दू भएको दावी गर्दै आएका छन्। यी सबै पारिवारिक र पहिचान सम्बन्धी आक्षेपले राहुलको प्रारम्भिक राजनीतिक छविलाई कमजोर बनाउन भूमिका खेलेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। सन् 2017मा राहुल गान्धीले औपचारिक रूपमा काङ्ग्रेस पार्टीको अध्यक्षता सम्हाले। त्यसबेला उनले आफ्नी आमा सोनिया गान्धीबाट झन्डै 2 दशकपछि यो जिम्मेवारी पाएका थिए। तर सन् 2019 को लोकसभा निर्वाचनमा कङ्ग्रेसले नराम्रो पराजय बेहोर्यो। राहुल स्वयं आफ्नो परम्परागत निर्वाचन क्षेत्र अमेठीबाट पराजित भए, यद्यपि केरलको वायनाडबाट भने विजयी भए। चुनावी पराजयको नैतिक जिम्मेवारी लिँदै राहुलले कङ्ग्रेस अध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरे। यो निर्णय पार्टीभित्रै विवादित बन्यो र लामो समयसम्म कङ्ग्रेसमा नयाँ अध्यक्ष चयनको प्रक्रिया अलमलमा पर्यो। त्यसपछि सोनिया पार्टीको अन्तरिम अध्यक्ष बनिन्। राहुल औपचारिक रूपमा पदविहीन भए पनि पार्टीको वास्तविक निर्णायक शक्तिका रूपमा कायम रहे भन्ने विश्लेषण व्यापक छ। सन् 2022 यता भने पार्टीको अध्यक्ष मल्लिकार्जुन खड्गे छन्। राहुल गान्धीको राजनीतिक जीवनमा सबैभन्दा ठूलो कानुनी चुनौती 2019 को एउटा चुनावी भाषणबाट सुरु भयो, जहाँ उनले सबै चोरहरूको उपनाम मोदी नै किन हुन्छ भन्ने आशयको टिप्पणी गरेका थिए। यस टिप्पणी विरुद्ध गुजरातका एक भाजपा नेताले मानहानि मुद्दा दायर गरे। झन्डै 4 वर्षपछि मार्च 2023मा गुजरातको सुरत अदालतले राहुललाई मानहानिको मुद्दामा दोषी ठहर गर्दै 2 वर्षको कैद सजाय सुनायो। भारतीय कानुन अनुसार 2 वर्ष वा सोभन्दा बढी सजाय पाएका जनप्रतिनिधिको संसद सदस्यता स्वतः रद्द हुने प्रावधान अनुसार लोकसभा सचिवालयले राहुलको सांसद पद खारेज गर्यो। यसलाई प्रतिपक्षले प्रतिशोधात्मक राजनीतिक कारवाही भन्दै व्यापक आलोचना गर्यो, जबकि भाजपाले यसलाई विशुद्ध कानुनी प्रक्रिया भएको तर्क गर्यो। केही महिनापछि सर्वोच्च अदालतले तल्लो अदालतको सजायमा रोक लगाउँदै राहुलको सांसद पद पुनर्स्थापित गर्यो। यो प्रकरणले राहुललाई सताइएको प्रतिपक्षी नेताको छवि दिलायो, जुन पछि उनको राजनीतिक आक्रामकतामा थप ऊर्जा बन्न पुग्यो भन्ने विश्लेषण छ। सांसद पद पुनर्स्थापना हुनुअघि नै सन् 2022मा राहुलले भारत जोडो यात्रा सुरु गरिसकेका थिए। कन्याकुमारीदेखि श्रीनगरसम्म हजारौं किलोमिटर पैदल हिँड्दै उनले किसान, मजदुर, विद्यार्थी, महिला र साना व्यापारीसँग प्रत्यक्ष संवाद गरे। पछि भारत जोडो न्याय यात्रा मार्फत उनले सामाजिक न्याय, बेरोजगारी र जातीय जनगणना जस्ता मुद्दालाई राष्ट्रिय बहसको केन्द्रमा ल्याए। राजनीतिक विश्लेषकहरूका अनुसार यही यात्राले राहुलको सार्वजनिक शैलीमा स्पष्ट परिवर्तन ल्यायो, रक्षात्मकबाट आक्रामक शैलीतर्फ। कानुनी सतावट र चुनावी पराजयको अनुभवले बरु उनलाई गुमाउनका लागि थोरै, जित्नका लागि धेरै भन्ने मनोवृत्ति दिएको बताइन्छ। राहुल गान्धीको पछिल्लो राजनीतिक रणनीतिमा एउटा स्पष्ट परिवर्तन देखिन्छ। उनी अब युवासँग प्रत्यक्ष जोडिएका मुद्दालाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा बनाइरहेका छन्। बेरोजगारी, परीक्षा प्रणालीमा देखिएका अनियमितता, प्रश्नपत्र लिक र शिक्षा व्यवस्थामाथिको अविश्वास जस्ता विषयलाई उनले संसददेखि सडकसम्म निरन्तर उठाउँदै आएका छन्। जुलाई महिनामा त झन् यो मुद्दा अझ ठुलो रूपमा फेरि उठ्यो। निट स्नातक प्रवेश परीक्षा 2026 को प्रश्नपत्र लिक प्रकरणपछि विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको कक्रोच जनता पार्टी सीजेपी नामक आन्दोलनले दिल्लीको जन्तर मन्तरमा हप्तौंसम्म धरना दिँदै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्यो। लद्दाखका अभियन्ता सोनम वाङचुकले यसमा अनिश्चितकालीन अनसन बसे, जसलाई प्रहरीले हटाएपछि राहुल गान्धीले यो कारवाहीको तीव्र विरोध गरे। जुलाई 20 तारिकमा संसदतर्फको मार्चमा प्रहरीले अश्रुग्यास प्रयोग गर्दै लाठीचार्ज गरेपछि राहुलले प्रधानमन्त्री मोदीलाई भारतको सबैभन्दा युवा विरोधी प्रधानमन्त्री भन्दै तीखो आक्रमण गरे। त्यसको भोलिपल्ट राहुल र प्रियङ्का गान्धी लगायत विपक्षी नेताहरू मोदी निवास अगाडि धरनामा बस्दा प्रहरीले पक्राउ गरेको थियो, जुन घटनाले संसदको मनसुन अधिवेशन समेत अवरुद्ध बनायो। प्रतिक्रिया स्वरूप प्रधानमन्त्री मोदीले राहुललाई 56 वर्षीय युवा भन्दै व्यङ्ग्य गरे। यसको उद्देश्य सरकारको एउटा संवेदनशील पक्षलाई चुनौती दिनु मात्र होइन, लामो समयदेखि कङ्ग्रेसबाट टाढिँदै गएको युवा मतदातासँग पुनः सम्बन्ध स्थापित गर्नु पनि हो। त्यसैले पछिल्ला महिनाहरूमा राहुल विद्यार्थी आन्दोलन, युवासँगको अन्तर्क्रिया र शिक्षा प्रणाली सम्बन्धी बहसमा पहिलेभन्दा धेरै सक्रिय देखिएका छन्। संसदभित्र उनले प्रधानमन्त्री नरेन्द्र मोदी सरकारमाथि युवाको भविष्यप्रति उदासीन भएको आरोप लगाएका छन् भने सरकार र भाजपाले यी आरोपलाई राजनीतिक रूपमा प्रेरित र अतिरञ्जित भन्दै अस्वीकार गर्दै आएको छ। शिक्षा मन्त्रालयले पनि परीक्षा प्रणाली सुधारका लागि विभिन्न कदम चालिएको दावी गर्दै आएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार राहुलको यो शैलीले उनी अब केवल संसदमा भाषण गर्ने प्रतिपक्षी नेता मात्र नभई सडक आन्दोलनसँग पनि आफूलाई जोड्न चाहन्छन् भन्ने सन्देश दिन्छ। यद्यपि यही रणनीतिप्रति प्रतिपक्षभित्रै पनि कहिलेकाहीँ असन्तुष्टि देखिएको छ। कतिपयले राहुलले स्वतन्त्र आन्दोलनलाई कङ्ग्रेसको राजनीतिक अभियानसँग जोड्ने प्रयास गरेको आरोप लगाएका छन्। सीजेपी आन्दोलनकै क्रममा आम आदमी पार्टीले पनि राहुलमाथि आन्दोलनलाई हाइज्याक गर्न खोजेको आरोप लगाएको थियो। राहुल गान्धीको अर्को प्रमुख राजनीतिक आख्यान हो भोट चोरी। भारतीय निर्वाचन आयोगले सञ्चालन गर्ने स्पेसल इन्टेन्सिभ रिभिजन अर्थात् मतदाता सूची अद्यावधिक गर्ने विशेष प्रक्रियामाथि प्रश्न उठाउँदै राहुलले भारतमा चुनावी प्रक्रिया नै अपारदर्शी बनाइएको आरोप लगाएका छन्। उनले हालै लोकसभामा भाजपाका 6 मध्ये एक सांसद यसै तरिकाले निर्वाचित भएको दावी समेत गरेका थिए। उनले यसलाई संसददेखि सडकसम्म लड्ने विषय बनाएका छन् र प्रतिपक्षी इन्डिया गठबन्धनका दलहरूलाई पनि यसमा एकजुट पार्न खोजेका छन्। निर्वाचन आयोगले भने राहुलका आरोपलाई आधारहीन भन्दै अस्वीकार गर्दै आएको छ र मतदाता सूची अद्यावधिक गर्ने प्रक्रिया पूर्ण पारदर्शी रहेको दावी गरेको छ।
भाजपाका नेताहरूले राहुलको यो आख्यानलाई राजनीतिक स्टन्ट र चुनावी हारपछिको बहाना भन्दै आलोचना गरेका छन्। शैक्षिक क्षेत्रमा राहुलले अर्को विवाद पनि उठाएका छन्। दिल्ली विश्वविद्यालयको भर्ना प्रक्रियामा जातीय भेदभाव भएको आरोप। उनले विश्वविद्यालयमा दलित, आदिवासी र पिछडा वर्गका विद्यार्थीको प्रतिनिधित्व कम रहेको र शीर्ष निकायमा यी समुदायको पहुँच सीमित रहेको दावी गरे। दिल्ली विश्वविद्यालयले भने आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै यी आरोपको खण्डन गरेको छ। विश्वविद्यालयका अनुसार शैक्षिक सत्र 2025-26मा स्नातक तहमा ओबिसी, अनुसूचित जाति, अनुसूचित जनजाति र आर्थिक रूपले कमजोर वर्गका विद्यार्थीको सम्मिलित सङ्ख्या करिब 53% रहेको देखाइएको छ। विश्वविद्यालयले प्रतिपक्षी नेतालाई आधारहीन बयानबाट टाढा रहन समेत आग्रह गरेको छ। राहुलका पुराना तर दोहोरिरहने आरोपहरूमध्ये उद्योगपति गौतम अदानीसँग सरकारको सम्बन्ध पनि छ। विशेष गरी अमेरिकी सर्ट सेलर हिन्डेनबर्ग रिसर्चको प्रतिवेदन सार्वजनिक भएपछि उनले अदानी समूहसँग सम्बन्धित विषयमा संयुक्त संसदीय समिति मार्फत छानबिन हुनुपर्ने माग बारम्बार दोहोर्याउँदै आएका छन्। राहुलका अनुसार यो विवाद केवल एउटा उद्योगपतिसँग सम्बन्धित विषय होइन, बरु सरकार र ठूला व्यावसायिक घराना बीचको सम्बन्ध कति पारदर्शी छ भन्ने प्रश्न हो। उनले गौतम अदानीसँगै मुकेश अम्बानी लगायत केही ठूला उद्योगपतिहरूको नाम पनि पटक पटक उल्लेख गर्दै सरकारी नीति, ठूला पूर्वाधार आयोजना, विमानस्थल, बन्दरगाह र सार्वजनिक सम्पत्तिको निजीकरणबाट सीमित व्यावसायिक समूहले अस्वाभाविक लाभ लिएको आरोप लगाउने गरेका छन्। काङ्ग्रेसले यसलाई क्रोनी क्यापिटलिजम अर्थात् राजनीतिक शक्ति र ठूलो पुँजीबीचको अस्वस्थ गठबन्धनको उदाहरणका रूपमा व्याख्या गर्दै आएको छ। भाजपाले भने यी सबै आरोपलाई राजनीतिक रूपमा प्रेरित र आधारहीन भन्दै अस्वीकार गर्दै आएको छ। त्यसैगरी अग्निवीर सैनिक भर्ना योजनाको विरोधमा पनि राहुल निरन्तर मुखर छन्। सन् 2022मा सुरु गरिएको यस योजना अनुसार सेना, नौसेना र वायुसेनामा अधिकांश नयाँ सैनिकलाई 4 वर्षका लागि भर्ना गरिन्छ, जसमध्ये करिब 25%लाई मात्र स्थायी सेवामा राख्ने व्यवस्था छ। बाँकीले सेवा समाप्तिपछि एकमुष्ट आर्थिक प्याकेज पाउने भए पनि परम्परागत पेन्सन र दीर्घकालीन सैनिक सेवाको सुविधा पाउँदैनन्। यसले युवाको भविष्य असुरक्षित बनाउने र सेनाको परम्परागत संरचनामा नकारात्मक असर पार्ने राहुलको दावी छ। सरकारले भने यो योजनाले सेनालाई अझ युवा, आधुनिक र प्रविधि मैत्री बनाउने दावी गर्दै आएको छ। राहुल गान्धीको आक्रामक शैलीको अर्को आयाम भारत बाहिर पनि देखिन्छ। बेलायत र अमेरिका भ्रमणका क्रममा विभिन्न विश्वविद्यालय र सामुदायिक कार्यक्रमहरूमा दिएका भाषणमा राहुलले भारतमा लोकतान्त्रिक संस्था कमजोर बनाइँदै गएको, अल्पसङ्ख्यक समुदायमाथि दबाव बढेको र अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुँदै गएको दावी गर्दै आएका छन्। उनले यसलाई भारतको लोकतान्त्रिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई सचेत गराउने प्रयासका रूपमा प्रस्तुत गर्छन्। भाजपाले भने यसलाई फरक ढङ्गले व्याख्या गर्दै आएको छ। पार्टीका नेताहरूका अनुसार आफ्नै देशको आन्तरिक राजनीतिक विवादलाई विदेशी भूमिमा उठाउनु राष्ट्रिय स्वाभिमान विरुद्धको कार्य हो र यसले अन्तर्राष्ट्रिय मञ्चमा भारतको छविलाई नै हानि पुर्याउँछ। संसदभित्र पनि यो विषयलाई लिएर पटक पटक हङ्गामा भएको छ भने राहुलमाथि विदेशी शक्तिको इसारामा बोल्ने आरोप समेत लाग्ने गरेको छ, जसलाई काङ्ग्रेसले निरन्तर अस्वीकार गर्दै आएको छ। यस विवादले राहुलको राजनीतिक शैलीको एउटा महत्त्वपूर्ण पक्ष देखाउँछ। उनी अब संसदभित्रको प्रतिपक्षी नेतामा मात्र सीमित छैनन्। सरकार व्यवसायी सम्बन्ध, लोकतान्त्रिक संस्थाको स्वतन्त्रता र नागरिक अधिकार जस्ता विषयलाई राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय बहसको विषय बनाउन पनि उनी सक्रिय देखिन्छन्। तर यही रणनीतिले उनलाई समर्थकका लागि सशक्त प्रतिपक्षी नेताका रूपमा स्थापित गरे पनि आलोचकका लागि भारतको छवि विदेशमा कमजोर बनाउने राजनीतिज्ञका रूपमा चित्रित गर्ने अवसर दिएको छ। पहिलो, कानुनी उल्झन र सांसद पद खारेजीको अनुभवले उनलाई पीडित प्रतिपक्षी नेताको छवि दियो, जसले सहानुभूति र आक्रामकता दुवै बढायो। सर्वोच्च अदालतबाट सांसद पद पुनर्स्थापित भएपछि राहुलले यसलाई आफ्नो राजनीतिक र नैतिक जितका रूपमा प्रस्तुत गरे।
त्यसपछि उनी सरकारमाथि पहिलेभन्दा अझ निर्भीक रूपमा आक्रमण गर्न थालेको विश्लेषण गरिन्छ। दोस्रो, लोकसभामा प्रतिपक्षी नेताको औपचारिक जिम्मेवारीले उनलाई संसदीय र संवैधानिक हतियार प्रयोग गर्ने थप ठाउँ दिएको छ। संसदभित्र सरकारलाई प्रत्यक्ष जवाफदेही बनाउन, राष्ट्रिय मुद्दालाई संस्थागत रूपमा उठाउन र प्रतिपक्षको साझा आवाज बन्ने अवसरले पनि उनको राजनीतिक प्रभाव बढाएको देखिन्छ। तेस्रो, भारत जोडो यात्रापछिको जनतासँगको प्रत्यक्ष सम्पर्कले उनको आत्मविश्वास बढायो। हजारौँ किलोमिटरको यात्रामा किसान, युवा, महिला, मजदुर र साना व्यवसायीसँगको संवादले राहुलको सार्वजनिक छवि मात्र बदलेन, उनी आफैको राजनीतिक शैली पनि रक्षात्मकबाट आक्रामक बन्दै गएको धेरै विश्लेषकहरूको निष्कर्ष छ। चौथो, विद्यार्थी र युवा वर्गमा बढ्दो बेरोजगारी, परीक्षा प्रणालीमा देखिएका अनियमितता र भविष्यप्रतिको असन्तुष्टिलाई राजनीतिक रूपमा प्रतिनिधित्व गर्ने रणनीति देखिन्छ। काङ्ग्रेसको परम्परागत मतदाता आधारभन्दा बाहिर नयाँ पुस्तासम्म पुग्न राहुलले युवाका मुद्दालाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा बनाएका छन्। पाँचौँ, काङ्ग्रेसले समग्रमा रक्षात्मकभन्दा आक्रामक प्रतिपक्षको भूमिका रोजेको सङ्केत मिल्छ। लगातार दुई आम निर्वाचनको हारपछि केवल सरकारको आलोचना गरेर होइन, सरकारलाई निरन्तर दबावमा राख्ने र राष्ट्रिय बहसको केन्द्रमा रहने रणनीति काङ्ग्रेसले अपनाएको देखिन्छ। राहुलको पछिल्लो राजनीतिक शैली पनि यही रणनीतिसँग मेल खान्छ। र छैटौँ, यो महत्त्वपूर्ण मनोवैज्ञानिक पक्ष हो। सन् 2014 र 19को लगातार चुनावी हारपछि राहुल गान्धीमाथि काङ्ग्रेसलाई जिताउन नसक्ने नेताको छवि बनिसकेको थियो। त्यसमा पप्पू भन्ने राजनीतिक व्यङ्ग्य, सांसद पद खारेजी र निरन्तरको व्यक्तिगत आलोचनाले उनको राजनीतिक भविष्य नै प्रश्नमा पारेको थियो। राजनीतिक विश्लेषकहरूका अनुसार यिनै अनुभवले राहुललाई रक्षात्मक राजनीतिबाट बाहिर निस्कन बाध्य बनाए। अहिले उनी विवादास्पद विषय उठाउन, शक्तिशाली व्यक्तिमाथि प्रत्यक्ष आरोप लगाउन र सरकारसँग खुला टकराव गर्न हिचकिचाउँदैनन्, किनभने पहिलेको सावधानीपूर्ण राजनीतिले काङ्ग्रेसलाई उल्लेखनीय उपलब्धि दिलाउन सकेन भन्ने निष्कर्षमा उनी पुगेको देखिन्छ। त्यसैले अहिलेको राहुलको रणनीति सुरक्षित राजनीति होइन, बरु जोखिम मोलेर राष्ट्रिय बहसको केन्द्रमा रहने रणनीति हो। समर्थकहरू यसलाई परिपक्व र आत्मविश्वासी नेतृत्वको सङ्केत मान्छन् भने आलोचकहरू यसलाई अनावश्यक टकराव र लोकप्रियतामुखी राजनीति भन्ने गर्छन्। तर यसको आलोचना पनि उत्तिकै छ। भाजपाले राहुलमाथि तथ्यहीन आरोप लगाउने, वंशवादी राजनीतिको उत्तराधिकारी भएकै आधारमा नेतृत्व दाबी गर्ने, संस्थाहरूको विश्वसनीयतामाथि प्रश्न उठाएर देशको छवि बिगार्ने र आन्दोलनहरूलाई आफ्नो राजनीतिक फाइदाका लागि प्रयोग गर्ने भनेर आरोप लगाउँदै आएको छ। आजका राहुल गान्धी 5 वर्ष अघिका राहुल गान्धी होइनन्। कानुनी लडाईँ, सांसद पद खारेजी र त्यसपछिको पुनर्स्थापनाले उनलाई राजनीतिक रूपमा बलियो बनायो। भाषण गर्ने शैली, आक्रमण गर्ने ढङ्ग र सडकदेखि संसदसम्मको उपस्थिति स्पष्ट रूपमा बदलिएको छ। तर यो आक्रामक रणनीतिले राजनीतिक रूपमा कति फाइदा दिन्छ भन्ने प्रश्न खुला नै छ, किनभने प्रतिपक्षी बीचको एकता, तथ्याङ्कीय प्रमाण र जनमतको समर्थन यी तीनवटै पक्षमा अझै चुनौती कायमै छन्। अर्कोतर्फ भाजपा र मोदी सरकारले आफ्ना नीतिगत उपलब्धिलाई अघि सार्दै राहुलका आरोपलाई आधारहीन राजनीतिक कथन भन्दै खारेज गर्ने रणनीति जारी राखेको छ। आगामी महिनाहरूमा यो टकराव संसदभित्र मात्र नभई सडक र चुनावी मैदानसम्म कसरी विस्तार हुन्छ त्यो भने हेर्न बाँकी छ। तर अहिलेका लागि यति निश्चित छ, अबको केही समय भारतीय राजनीतिको केन्द्रमा मोदी राहुल टकराव नै रहिरहनेछ। तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक तथा सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्नका लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।